उहाँको योगदानले अहिलेसम्म हामी यहाँ बसेका छौँ होइन, यो तपोभूमिमा जन्म पायौँ होइन। फेरि पनि नरहर योगीले गर्नुभएको जुन देशलाई शान्तिको पाटो थियो होइन, त्यो पहिलो चरणको अखण्ड उहाँले चलाउनु भएको थियो। ल अनुरोध गर्दछु, वैशाख 14 गते आमाको मुख हेर्ने र सबैलाई शक्तिको पीठलाई आह्वान गर्छु। सबै आमा, विशेष त मेरो आमाहरूलाई आह्वान गर्छु। एउटा आमाले, म आमाले नेपाल आमालाई हेर्ने र तपाईँ आमालाई तपाईँको बच्चाले हेर्ने। तपाईँ मात्रै आउने होइन, तपाईँको सन्ताती पनि लिएर आउनुहोस् र तपाईँले परिभाषा सिकाउनुहोस्। र ट्रस्टको आत्मामा मात्रै त उहाँ हुनुहुन्थ्यो नि, भौतिक पो उहाँ हुनुहुन्थ्यो त, स्वरूप त गोरखनाथ हुनुहुन्थ्यो नि। त्यो नबुझ्दाखेरि आज शाहवंशले भोग्दै गरे नि त। नामाकरण फरक पर्छ। जसरी हामीले प्राण प्रतिष्ठान गरेर हामीले सयौँ कालदेखिबाट राखेका छौँ, उहाँलाई जस्तोसँग विधान सिस्टमले दिने गरेका छौँ त्यो सिस्टममा जानै पर्छ।